नमस्ते, आज हामी पोइन्टरमा छौँ। सो पोइन्टर भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दाखेरि हामीले आजसम्म चाहिँ हामीले योभन्दा अगाडिको क्लासहरूमा चाहिँ हामीले कुनै पनि भेरिएबल चाहिँ कुनै पनि डेटा स्टोर हुने ठाउँ हो भने अब यस्तो भेरिएबल जुन चाहिँ हाम्रो I mean address चाहिँ त्यसले चाहिँ त्यो भेरिएबलले चाहिँ एड्रेस स्टोर गर्छ है। पोइन्टर भेरिएबल भनेको चाहिँ नर्मल भेरिएबल भनेको हाम्रो केसमा चाहिँ कस्तो भयो भन्दाखेरि त्यसले डेटा स्टोर गर्छ भने यो भेरिएबलले चाहिँ हाम्रो केसमा के भयो, यसले स्टोर एड्रेस गर्ने भयो, ठिक छ। सो के छ भन्दाखेरि यसमा त्यही भएर pointer is a variable that stores or points an address है। त्यो एड्रेस पोइन्ट गर्छ, त्यो एड्रेस स्टोर गर्छ। एड्रेस भन्ने बित्तिकै मेमोरी लोकेसन होइन, जहाँ चाहिँ डेटा स्टोर भएको हुन्छ हो। सो त्यही भएर चाहिँ कस्तो भन्दाखेरि ती डेफिनेसन अफ पोइन्टर चाहिँ यो नै भयो। तर यसमा विभिन्न कुराहरू हेर्न मिल्छ। जस्तो कस्तो छ भन्दाखेरि कुनै पनि कम्प्युटरको मेमोरीको चाहिँ आफ्नो आफ्नो एड्रेस हुन्छ हो। सो त्यो एड्रेस चाहिँ एक्सेस गरेर हामीले त्यो लोकेसनलाई एक्सेस गरेर त्यहाँ डेटाको चाहिँ हामीले त्यहाँबाट एक्सट्र्याक्ट गर्छौँ अथवा त्यही भएर के छ भन्दाखेरि पोइन्टर भेरिएबलले चाहिँ डेटालाई पोइन्ट गर्नुभन्दा पनि यसले के गर्छ, मेमोरी लोकेसनलाई पोइन्ट गर्छ हो। So we can access and change the contents of memory location भनेको छ र ठिक छ। के अरे त्यो पोइन्टर भेरिएबल युज गरेर चाहिँ हामीले यो कामहरू गर्न मिल्छ भन्ने कुरा भयो होइन। सो एस्ट्रिक्सले के भन्छ भन्ने कुरा मात्रै भन्दाखेरि चाहिँ यसले चाहिँ त्यो एस्ट्रिक्स पछि आउने भेरिएबल चाहिँ पोइन्टर भेरिएबल हो भनेर बुझाइन्छ, मतलब जनाउँछ हो, उसलाई त्यो अनुसारको इन्स्ट्रक्सन दिन्छ। सो यसको सिन्ट्याक्स हेर्ने हो भने चाहिँ जस्तो पोइन्टरको टाइप, जस्तो डेटाको टाइप भने जस्तो पोइन्टरको पनि टाइप हुने भयो होइन, डेटा टाइप हुन्छ नि त हाम्रो। जस्तो अहिलेसम्म इन्टिजर टाइप, फ्लोट होइन, क्यारेक्टरहरूको डेटा टाइप छ। सो यो पोइन्टरको पनि पोइन्टर टाइप, डेटा टाइप जस्तो यहाँ इक्जाम्पलमा हेर्छौँ इन्टिजर टाइप अनि त्यो एस्ट्रिक्स अनि पोइन्टरको नाम, पोइन्टर भेरिएबलको नाम है। सो मानौँ मैले पी दिएँ भने, हामीले पी दियौँ भने चाहिँ यो अब पी भनेको चाहिँ हाम्रो पोइन्टर भेरिएबल भयो, जस्ट because यो एस्ट्रिक्स अगाडि आयो त्यही भएर है। यो नआएको भए चाहिँ नर्मल रूपको भेरिएबल हुन्थ्यो, यस्तो पोइन्टर भेरिएबल हुँदैन थियो। सो अर्को टपिकमा हामीलाई हेर्नुपर्ने चाहिँ के छ भन्दाखेरि जस्तो यो पोइन्टर टपिकमा चाहिँ हामीले डेफिनेसन अफ पोइन्टर र एड्रेस अपरेटर र इन्डिरेक्सन अपरेटर क्वेसन इक्जाममा आएकै छ है। यो दुईवटा एड्रेस र इन्डिरेक्सन अपरेटरले के गर्छ होइन, what is pointer भनेर भनेको छ, ऱ्यान्डमली आउँछ। तर मोस्ट अफ the केसमा चाहिँ प्रोग्राम सोध्छ, कहिलेकाहीँ अब सिलेबसमा भएपछि चाहिँ त्यो सोध्न मिल्यो नि त। सो एड्रेस र इन्डिरेक्सन अपरेटर, एड्रेसलाई एन्ड जस्तो यो एन्ड होइन रिप्रेजेन्ट गर्छ भने इन्डिरेक्सन अपरेटरलाई चाहिँ एस्ट्रिक्स भयो। सो एड्रेसले चाहिँ के गर्छ, सिम्पली एड्रेस मेमोरी लोकेसनको एड्रेस रिटर्न गर्छ। सो यसलाई हामी इक्जाम्पलबाट पनि हेर्छौँ होइन। अनि जहाँ चाहिँ डेटा बसेको हुन्छ त्यो डेटाको त एड्रेस हुन्छ, तर इन्डिरेक्सनले के गर्छ भन्दा दुईवटा काम गर्छ। एउटा चाहिँ पोइन्टर भेरिएबल डिक्लेयर गर्ने काम गर्छ र त्यो डेटा जुन स्टोर्ड भएको छ त्यसलाई एक्सेस गर्न पनि सकिन्छ यो उसबाट के भन्छ इन्डिरेक्सन अपरेटरबाट हो। सो त्यही भनेको छ, operator use to declare a pointer and to access the stored value of the memory location pointed by the pointer. So कस्तो हुने भयो भने सामान्य हामीले हेर्दै जाने हो भने चाहिँ एउटा इक्जाम्पल हेरौँ होइन। के छ भन्दाखेरि सो हामीले हेर्दै गर्दाखेरि चाहिँ डिक्लेयरिङ सिन्ट्याक्स अफ पोइन्टर कसरी गर्छौँ, कसरी पोइन्टर चाहिँ हामीले डिक्लेयर गर्छौँ भन्ने कुरामा चाहिँ होइन, एउटा पहिले एड्रेस हामीले के गर्छौँ, भेरिएबलको नामको अगाडि एड्रेस एउटा पोइन्टर भेरिएबलमा चाहिँ अगाडि राख्छौँ अनि एड्रेस एन्ड राखेर एड्रेस त्यो भेरिएबलको एड्रेस चाहिँ त्यो पोइन्टर भेरिएबलमा हामी स्टोर गर्छौँ। जस्तो सामान्य तरिकाले यहाँ हेर्नुभयो भने चाहिँ पिटिआर यो जुन छ होइन, एन्ड त्यसको अगाडि ऊ छ के छ एस्ट्रिक्स लागेको छ, तर नमको अगाडिको छैन। सो नमले 25 स्टोर गरेको छ, त्यो नम 25 भएको एड्रेस चाहिँ अब यो पिटिआर भन्नेमा स्टोर गर्न गयो भन्ने कुरा भयो है।
स्टोर गर्नेछ यसले भन्ने भयो कि हो। त्यही कुरालाई भनेपछि यो त पोइन्टर भेरिएबल हो PTR, so it can store address. अब यही इक्जाम्पलमा हेरौँ न हैन। सो के छ भन्दाखेरि जस्तो हामीले डिफ्रेन्ट तरिकाले चाहिँ हामीले त्यसलाई म्यानिपुलेसन गरौँ, I mean त्यसलाई स्टडी गरौँ है, एनालाइज गरौँ। सो त्यसको लागि हामीले एकचोटि आफ्नो देव C++ को कम्पाइलर खोल्नु हैन। सो के छ भन्दाखेरि अनि एउटा कुनै सिम्पल प्रोग्राम यो ऊ भेरिएबल तरिकाले राख्ने। यसमा हेर्नु कि खासै केही छैन, यसमा कन्फ्युजन नहुनु। एन्ड यो अगाडि पोइन्टर राखेर पिटिआरको अगाडि पोइन्टर राखेर यो पोइन्टर भेरिएबल मान्यौँ। एउटा अर्को भेरिएबल हो जसको भ्याल्यु, भेरिएबलको भ्याल्यु चाहिँ सुरुमा इनिसियलाइज गरेको छ 25 राखेर। सो त्यो नम भन्ने भेरिएबलको एड्रेस रिटर्न गर्छ नि त एड्रेसले भनेपछि त्यो एड्रेस गएर कहाँ स्टोर हुने भयो, पिटिआरमा स्टोर हुने भयो। So PTR is a pointer variable, त्यही भएर त्यसमा स्टोर हुने भयो, ठिक छ। अनि त्यही भएर चाहिँ अब हामीले त्यही प्रोग्राम अब एकचोटि हामीले हेर्छौँ ल सिम्पली है। यसलाई यसरी नै हेरौँ नि त होइन। ल सो यो सामान्यत यति भइहाल्यो होइन। मेन फङ्सन मेरो फाइललाई इन्क्लुड गर्यो अनि त्यसपछि मेन फङ्सन डिफाइन गर्यो। एउटा पोइन्टर भेरिएबल सरी पी भन्ने डिक्लेयर गऱ्यौँ र एज भन्नेलाई चाहिँ 25 राख्दै मानौँ, 25 वर्ष होइन। ओके, पी चाहिँ ले चाहिँ कसको एड्रेस लिन्छ, त्यो एजको एड्रेस लिन्छ। त्यसो गर्दाखेरि हाम्रो भ्याल्यु ल अफ एज is भनेर सो यसलाई मिलाउनु मिल्यो हैन। पर्सेन्टेज डी राखेर एजमा के बसेको छ हेरौँ एकचोटि हैन। त्यसै गरी अर्को तरिकाले हामीले हेऱ्यौँ हैन, भर्खरै पनि यसले कन्टेन्ट गर्छ भनेछ। सो एड्रेस केमा गएर बसिरहेछ त्यो पीमा। ओके, सो अनि अर्को भनेको फेरि भ्याल्यु एज नै भनेको छ, भ्याल्यु अफ एज is. ल अर्को तरिका के हुनसक्छ भन्दाखेरि यो इन्टिजर टाइप भएर हामीले पर्सेन्टेज डी राखिरहेको छौँ है। सो हेरौँ न, जस्तो उसले त के भनेको छ, पोइन्टर भेरिएबल एस्ट्रिक्स कस्तो एजले यस्तो भयो नि त यहाँनिर। यो माथिको त पोइन्टर भेरिएबल हो, यो पोइन्टर भेरिएबल यो ताराले चाहिँ पोइन्टर भेरिएबलमा भएको कन्टेन्ट डिस्प्ले गराएको छ नि त हो। सो अनि यो एजमा चाहिँ एड्रेस रिटर्न गरिरहेको छ। त्यो एड्रेस रिटर्न गर्दाखेरि यो यसले त्यो कन्टेन्ट, त्यसको नि कन्टेन्ट के छ त होइन, त्यसमा पनि त 25 बसेको छ हो, त्यही भएर यसले पनि 25 दिनुपर्छ आउटपुट, ठिक छ। एजमा 25 छ, त्यसको एनले गर्दा एड्रेस अफ एज भयो होइन। एड्रेस अफ एजमा भनेकै पी हो, यति भनेको यहाँ माथि नै भनेको छ नि त, पीको यो के छ एड्रेस अफ एजमा पी नै छ, यो भनेको पी नै हो नि त खासमा होइन। सो त्यसको कन्टेन्ट देखाऊ भनेको छ यो एस्ट्रिक्सले गर्दाखेरि चाहिँ है, युज टु एक्सेस त्यो एड्रेसमा भएको चाहिँ भ्याल्यु एक्सेस गर्नलाई चाहिँ एस्ट्रिक्सले हेल्प गर्छ। सो त्यो लेख्नु र त्यो लेख्नु एउटै भयो, एस्ट्रिक्स पी लेख्नु र पीमा त हाम्रो एड्रेस छ, सो एउटै नै भयो। त्यही भएर तर यसको सरस्वती अर्को तरिकाले हेरौँ, अर्को कुरा हेरौँ भन्दाखेरि चाहिँ एड्रेस अफ एज ल कहाँनिर बस्यो भन्दाखेरि यो डबलको साइन युज गरेको छ, नो प्रब्लम, पर्सेन्टेज जस्तो लाग्छ। ओके, पीमा चाहिँ एड्रेस गरेर बसिरहेछ नि, जस्तो पीमा उसको एड्रेस हो यो भन्नु र प्रिन्ट अफ किन भन्दाखेरि सेम नै छ, एकअर्कामा असाइन गर्छ। एड्रेस अफ एज होइन। सो यसमा भनेको चाहिँ के के आउँछ हामी आउटपुट हेरौँ। एउटा रिटर्न राख्यौँ, रिटर्न 0. So this function is not returning any value है। सो यसलाई कम्पाइल गरौँ। Random pointer asterisk के अरे एड्रेस इन्डिरेक्सन अपरेटर, ठिक छ, सी राखौँ। ओके, यहाँनिर ओके यो एड्रेस भयो है, यसले छुट्टै मानिरहेको छ, ठिक छ। यो इन्टिजर एज भयो अनि यो सेमिकलन मागिरहेको छ, स्टेटमेन्टै फरक भयो होइन, सिमिलर खालको एड्रेस भएन नि त। के भनेको छ? कन्फ्लिक्टिङ टाइप्स फर पी भनेको इन्टिजर पनि भनेको छ, के पनि मानेन भने त एड्रेस भन्छ। सो यसलाई त्यो नै गरौँ होइन, यो पोइन्टर भेरिएबल हो, त्यही भएर अहिले त एरर आएको छैन होइन। सो रन गरौँ ल होइन, यसमा 25 25 आयो यसमा, ठिक छ। यसमा कुनै ऱ्यान्डम भ्यालु राखिदिएको मैले होइन, यो 648752 राखेर राखौँ नि त। यो चाहिँ तिनटैमा आउटपुट आयो हेर्नु। म्यानिपुलेसन गर्दाखेरि चाहिँ के भयो भन्दाखेरि, सो एनालाइज गर्दाखेरि प्रोग्राममा चाहिँ के भयो भन्दाखेरि सुरुमा हाम्रो यो भ्याल्यु अफ एज is भन्ने प्रिन्ट भएको, एजमा 25 छ, सो 25 प्रिन्ट भयो। यो पोइन्टर भेरिएबलमा पनि 25 बसेको छ। सो पीले चाहिँ एड्रेस अफ एज लिएको छ अनि यो एस्ट्रिक्सले गर्दाखेरि त्यहाँको कन्टेन्ट देखाउनु पऱ्यो नि त। सो पोइन्टर भेरिएबलमा एज छ, एड्रेस अफ एजमा के छ त भन्ने कुरा निकाल हेर्नको लागि चाहिँ एस्ट्रिक्स राख्दाखेरि एड्रेस अफ एजमा त 25 छ, एजको एड्रेसमा 25 छ, टु 25, फेरि त्यही नै भयो एड्रेस अफ एज, अनि यो पनि पी नै भयो। एस्ट्रिक्सले गर्दाखेरि चाहिँ त्यसको भ्यालु एक्सेस हुन्छ 6 25 भयो होइन। अनि यो चाहिँ एजको एड्रेस, यो मेमोरी लोकेसन कम्प्युटरमा बसेको मेमोरी लोकेसनको एड्रेस भयो, यो ठाउँमा गएर बसिरहेछ है। अब अनि तल भनेको पनि एड्रेस अफ एज नै भयो। सो यहाँनिर हेर्नुभयो भने चाहिँ अलि राम्रोसँग हेर्नु ल। सो पोइन्टर भेरिएबल त अलरेडी भयो। त्यो चाहिँ स्टेटमेन्टै फरक हुनुपर्छ है यो चाहिँ, किनकि एड्रेस स्टोर भइरहेछ, यो भ्यालु स्टोर भइरहेछ। So they are different statements, so they must be different statement. त्यो स्टेटमेन्ट फरक हो भन्नलाई चाहिँ सेमिकलनले छुट्याइएको छ है। आजलाई बेसिक कुरा भयो यो पोइन्टरको बारेमा। Will come in little bit in detail है in our upcoming classes. Thank you all. Good के भन्ने अब, बाई बाई।